के हजुरहरूले पनि आफ्नो शरीरमा कालो धागो बाँध्नु भएको छ? यदि छ भने सावधानी हुनुहोला, सावधान रहनुहोला। यी चार राशि हुनुभएका व्यक्तिहरूले कालो धागो प्रयोग नगर्नुहोला। कालो धागो हजुरहरूको लागि शुभ रहँदैन, अशुभ रहन्छ। हजुरहरूले यदि कालो धागोको प्रयोग गरिरहनु भएको छ, हैन, कालो धागोको प्रयोग गर्नुभएको छ भने हजुरलाई अनेक प्रकारका समस्याहरू उत्पन्न हुन सक्छन्, जो चार राशि हुनुभएका व्यक्तिहरूलाई एकदमै विशेष रहेको छ। कुन कुन राशि हुन् र ती राशिहरूले यदि धारण गर्दा कस्तो प्रकारको फल प्राप्त हुन्छ भन्ने विषयमा हजुरहरू समक्ष चर्चा परिचर्चा गर्नका निमित्त उपस्थित भएको छु। भिडियोलाई अन्तिमसम्म अवश्य पनि हेर्नुहोला। दर्शकवृन्द, कालो भन्ने बित्तिकै एउटा अनेक प्रकारको अशुभ घटनाको सङ्केत पनि गर्दछ, हैन। अनि कालो भनेको नराम्रो प्रतीक पनि मानिन्छ। कालो भन्ने बित्तिकै यसै हामीले सोचाइ कालो भनेपछि नराम्रो पनि आउँछ, तर कालो एउटा चिज राम्रो हुन्छ अरे, शास्त्रमा पनि उल्लेख गरिएको छ। के त भनेदेखि कालो भनेको केवल गाजल मात्रै राम्रो लाग्छ अरे। कालो गाजल लगाएकी कुनै पनि स्त्री सुन्दर देखिनुहुन्छ भनेर बताइएको छ। त्यही अनुसार तर कालो धागो हामीले हातमा होस् गोडामा होस् बाँध्ने चलन हुन्छ। हजुरहरूलाई शुभ हुन्छ कि अशुभ हुन्छ भन्ने विषयमा म यहाँ चर्चा परिचर्चा गर्नेछु। त्योभन्दा पूर्व हजुरले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला र कमेन्टमा हजुरको राशि कुन हो अवश्य पनि लेख्नुहोला। दर्शकवृन्द, हामीले कालो राशि भने कालो धागो भनेको नजर हटाउनको लागि लगाएका हुन्छौँ, त्यो चलन पनि छ। विशेष तराई मुलुकमा यो प्रचलन पनि रहेको छ, पहाडी मुलुकमा अलिकति कम मात्रामा यसको प्रचलन छ। यदि हजुरहरूले पनि कालो धागो बाँध्नु भएको छ भने सावधान रहनुहोला। कालो धागो बाँध्ने पनि छुट्टै प्रक्रिया हुन्छ, ज्योतिष शास्त्रहरूमा अलग नियम पनि बताइएको छ। यदि हजुरले धागो बाँध्नु भएको छ भने यसको फल हजुरले गलत पनि प्राप्त गर्नुभएको हुन सक्छ, हैन। जुन कालो धागो भनेको, कालो भनेको शनिको स्वरूप हो, है। शनिको स्वरूप यानि कि शनिसँग यदि हजुरको राशि स्वामी शत्रु छन् भने हजुरले धारण नगर्नुहोला। किनभने शत्रु हजुरको राशि र शनिको राशि यदि शत्रु शत्रु पर्दछ भने, किनभने शत्रुको हामीले सामग्री शरीरमा धारण गर्दाखेरि शत्रुहरू प्रबल हुन्छन् र आफ्नो राशि स्वामी कमजोर भएर हजुरलाई नकारात्मक फल प्राप्त गराउँदछन्, नराम्रो फल हजुरलाई प्राप्त गराउँदछन्। त्यसैले हजुरले शनिसँग मित्रता भएका राशिले मात्रै कालो धागो प्रयोग गर्न सक्नुहुन्छ। कुन कुन राशि हुन् त ती भन्नुभन्दा पूर्व भन्ने म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। जुन राशिमध्ये पहिलो राशि हुनुहुन्छ मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि मेष भनेको मङ्गल ग्रह, मङ्गल ग्रह र शनिको भनेको शत्रुता रहन्छ। एउटा कुरा के हुन्छ भने देवग्रह र दैत्य ग्रहको बीचमा जहिले पनि शत्रुता पर्दछ। देवग्रह भनेको सूर्य, चन्द्रमा, मङ्गल, बृहस्पति यी भनेका देवग्रह पर्दछन्, हैन। अनि दैत्य ग्रह भनेको शनि, राहु, केतु यी दैत्य ग्रह पर्दछन्। बुध भनेको तटस्थमा रहन्छन्, यता पनि देवतिर पनि मिल्दछन् र दैत्यतिर पनि मिल्दछन् बुध ग्रह। त्यसैले मेष यानि कि मङ्गल ग्रह भनेको मेषको स्वामी, मेष राशिको स्वामी मङ्गल ग्रह हो र मङ्गल ग्रह र शनिको मित्रता रहँदैन, देव र दानव हुन्। त्यस कारणले गर्दा मेष राशि हुनुभएका व्यक्तिहरूले शनिको निमित्त अथवा यो धारण नगरेको राम्रो रहन्छ कालो धागो। हजुरले कालो धागो प्रयोग गर्नुहुँदा हजुरलाई नकारात्मक उत्पन्न हुन सक्छ, शरीर केही मात्रामा कमजोर रहन सक्छ, स्वास्थ्यमा कमी रहन सक्छ, कार्यमा पनि कमी रहन सक्छ। त्यसैले थोरै सावधान रहनुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरू कर्कट राशिको राशि स्वामी भनेको चन्द्रमा, चन्द्रमा र शनि भनेको शत्रु। शनिले शत्रु मान्दछ, चन्द्रमाले सम मान्दछ, मित्र पनि होइन शत्रु पनि होइन, ठिकै छ भन्दछन् चन्द्रमाले। यो भएर चन्द्रमा र शनिको पनि आपसी मेलमिलाप नहुने कारणले गर्दा कालो धागो हजुरहरूले पनि नबाँध्नुहोला। चन्द्रमा कमजोर रह्यो भने मन अशान्त रहने, हैन, झैझगडा रहिरहने, स्वास्थ्य कमजोर रहिरहने, मातृ सुखमा कमी आउने, घर परिवारमा कलहको वातावरण बनिरहन्छ। त्यस कारणले गर्दा हजुर यदि कर्कट राशिको हुनुहुन्छ भने कालो धागो अत्यन्तै विचार पुर्याएर मात्र बाँध्नुहोला। त्यसै गरी अर्को राशि हुनुहुन्छ सिंह राशि। सिंह राशि हुनुभएका व्यक्ति पनि सिंह राशिको राशि स्वामी भनेको सूर्य हो, हैन। सूर्य र शनिको पनि मित्रता रहँदैन। त्यसैले गर्दा हजुरले पनि यो धारण गर्न त्यति उपयुक्त रहँदैन। जति पनि सिंह राशि हुनुभएका व्यक्तिहरूले यदि धारण गर्नुहुन्छ भने हजुरहरूले आफ्नो दिनचर्यामा कमी प्राप्त गर्नुहुन्छ, यानि कि जुन कार्यहरू भइरहेको छ त्यसबाट विलम्ब हुने, आफ्नो पितृ सुखमा यानि कि पिताको सुखबाट कमी प्राप्त हुने, हैन। यदि कुनै जागिरमा हुनुहुन्छ, सरकारी जागिरमा हुनुहुन्छ, त्यहाँबाट के हजुरलाई तनाव मात्र प्राप्त हुने रहन्छ। त्यस कारणले गर्दा अलिकति हजुरले पनि कालो धागो धारण गर्दै हुनुहुन्छ भने एकदम सोचेर विचार पुर्याएर धागो धारण गर्नुहोला। हजुरको लागि त्यति शुभ त रहँदैन। ज्योतिषीय सल्लाह अनुसार यदि धारण गर्नुभयो भने शुभ नै रहन्छ। त्यस पछाडि अर्को राशि हुनुहुन्छ वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूको लागि पनि कालो धागो कम मात्रामा उपयुक्त रहन्छ। वृश्चिक राशिको मालिक ग्रह पनि मङ्गल नै हुन्। पूर्व भनिहाले मैले, मङ्गल र शनिको त्यति राम्रो मित्रता रहँदैन। हजुरहरूले पनि यदि धारण गर्नुहुन्छ भने स्वास्थ्यमा कमी उत्पन्न हुन सक्छ, धनमा कमी हुन सक्छ, काम ढिला हुने योग बन्दछ। हरेक क्षेत्रबाट हजुरलाई पनि तनाव उत्पन्न हुन सक्छ। अलिकति शारीरिक स्वास्थ्य पनि कमजोर रहने हुनाले गर्दाखेरि यदि धारण गर्दै हुनुहुन्छ भने एकदम सोचेर विचार पुर्याएर धारण गर्नुभयो भने हजुरको लागि राम्रो रहन्छ। दर्शकवृन्द, यिनै चार राशिहरूको निमित्त मैले यो भिडियो बनाएको हो। हजुरहरूले यदि कालो धागो बाँध्नु परेको छ भने ज्योतिष गुरुहरूको सल्लाह अनुसार धारण गर्नुहोला, बाँध्नुहोला। उहाँहरूले बताउनुहुन्छ कुन समयदेखि कुन समयसम्म हजुरले धारण गर्नुभयो भने शुभ रहन्छ भन्ने यो हजुरहरूलाई प्रष्ट रूपमा बताउनुहुन्छ। त्यो समयमा हजुरहरूले धारण गर्नुहोला, अन्यथा धारण नगरेको राम्रो रहन्छ भन्ने यिनै जानकारीहरू हजुरहरू समक्ष प्रस्तुत गरेँ। यति बेलासम्म भिडियो हेरेर साथ दिनु सबैलाई साधुवाद अर्पण। हाम्रो च्यानल अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरेर नोटिफिकेसन बेल अलमा राखेर घन्टीलाई टिङ्ग दबाउन नभुल्नुहोला। अनि त्यसै गरी कमेन्ट बक्समा आफ्नो राशि कुन हो अवश्य पनि कमेन्ट गर्नुहोला, भिडियोलाई एक लाइक अवश्य पनि गर्नुहोला भन्दै यो आजको बसाइबाट म प्रस्तोता दीप ढुंगाना बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। जय श्री राधे, जय श्री श्याम।